साथीहरू, इमर्जेन्सीको साइरन बजिसकेको छ। यहाँ प्रहरीले एक्सन चाल्न सक्ने सम्भावना पनि देखिन्छ। हजारौँको सङ्ख्यामा मानिसहरू उर्लिएका छन्। प्रहरीले चेतावनी पनि दिइराखेको छ।
प्रधानमन्त्रीको अभिव्यक्ति त प्रधानमन्त्रीले गणतन्त्रको संरक्षणका लागि भन्नुभयो नि त, त्यसैले त्यो गणतन्त्रको अभिव्यक्ति हो त्यो। किनभने गणतन्त्रको नेतृत्व गरेर बस्नु भएको छ उहाँहरू, उहाँ लगायतका। र के भन्नुहुन्छ भनेदेखि संसदीय शासन व्यवस्थामा सत्तामा बसेकाले, सरकारमा बसेकाले जनताको हित उन्नति प्रगतिको लागि काम कार्यवाही गर्ने र सत्ता बाहिर रहेका राजनीतिक दल शक्तिहरूले सरकारको अकर्मण्यता, नालायकीपन जे जे छन् ती कुराहरूको बारेमा आफ्ना माग राखेर सडकमा आउने। जस्तै भन्नुहोस्, शिक्षकहरूको माग, एक गुठी संस्था उसको मोहीहरूको माग, अब यसै गरेर सत्य निरूपण तथा मेलमिलाप उसबाट यो माओवादी जनयुद्धबाट पीडित जनताहरूको माग, यी सम्पूर्ण कुरा यी जनताका मागहरूलाई तपाईँ गणतन्त्रवादी राज्य शक्तिले सम्बोधन गर्ने कि तपाईँ बाघ झैँ झम्टिएर मार्छु भन्ने भनेपछि कुन निकृष्टतम? तपाईँ नेपाली जनताको यो संविधान बमोजिम तपाईँ सरकार हो, तपाईँ राज्य हो, तपाईँ प्रधानमन्त्री हो भने तपाईँले त नेपाली जनताको संरक्षक हुनु पर्यो, रक्षा गर्नु पर्यो। बाघ जस्तो झम्टेर तँलाई म मार्छु भन्ने। अनि फेरि अर्को कुरा, यही संविधानमा तपाईँले लेख्नु भएको छ, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तिनै सम्प्रभु सत्ता सम्पन्न नेपाली जनताले तपाईँलाई भोट दिएर तपाईँ अहिले प्रधानमन्त्री भएको हुनुहुन्छ।
चार चार पटक प्रधानमन्त्री हुनुभयो।
पछिल्लो कुरा म निवेदन गर्ने अनुमति चाहूँ, 79 मङ्सिर 4 गते मैले तपाईँलाई भोट दिएँ, एकछिनलाई मान्नुहोस् नेपाली जनताले तपाईँलाई भोट दिए भने 79, 80, 81 सम्म आइपुग्दा तपाईँले गरेको गतिविधिसँग नेपाली जनतामा वितृष्णा भयो। के तपाईँकै दास भइरहनुपर्छ? नेपाली जनताले अर्को बाटो अपनाउन पाउँदैनन्? अनि नेपाली जनता अपनायो भनेदेखि हामी बाघ झैँ कुटेर आउँछौँ भने के राज्य सत्ता, तपाईँ राज्य सत्तामा बसेर मैले तिरेको कर राज्य सत्तामा बसेर म सडकमा आन्दोलन गर्न निस्केँ भने मलाई मार्नका लागि, खानका लागि यो सम्पूर्ण राज्य व्यवस्था र शक्ति तपाईँ प्रयोग गर्ने हो?
वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यू नमस्कार।
हजुर नमस्ते,
अब पछिल्लो राजनीतिक गतिरोधलाई हेर्दाखेरि गणतन्त्रवादी र राजावादीहरू आम्ने सामने हुने स्थिति छ, जुन बृहत वाम मोर्चाको कुरा पनि भइरहेछ। अब 15 गते सडक प्रदर्शनले कस्तो सङ्केत दिन्छ? अब लाखौँ जनता उतार्ने भनेर गणतन्त्रवादीहरू यति बेला सडक सङ्घर्षमा लिप्त छन्, अगाडि बढेका छन्। त्यसै सँगसँगै राजावादीहरू पनि एक आपसमा फेरि टक्राव हुने स्थिति देख्नुहुन्छ कि कस्तो देख्नुहुन्छ यो 15 गतेको आन्दोलन?
धन्यवाद। मैले 15 गतेको आन्दोलन, हुन त म आफै पनि राजसंस्थावादी पक्षधर एउटा कानुन व्यवसायी भएको कारणले गर्दाखेरि मैले त्यसलाई वाञ्छनीय आवश्यक ठान्छु, देख्छु। तर मैले मेरो आग्रहका साथ मात्रै त्यसलाई ठिक भनिराखेका हुँ कि मुलुकको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति के भएर गइराखेका छ। हिजो अथवा 2 दशक पुग्न लाग्यो, गणतन्त्रवादी हुँ भन्ने अथवा गणतन्त्रको कार्यान्वयन, गणतन्त्रका संवाहक, स्रष्टा, सर्जक हुँ भन्ने राजनीतिक दल, शक्ति, व्यक्तिहरूले जुन जुन आधार र कारणमा गणतन्त्रको वाञ्छनीयतालाई नेपाली जनतामाथि प्रस्तुत गर्नुभयो, जसरी गणतन्त्रको नाउँमा 17,000 नेपाली जनता ककसको बलमा मारिए, आजसम्म त्यो मार्ने मुखौडा देखिएको छ। आन्तरिक शक्ति त्यो देशी विदेशी के के हो अहिले पनि थाहा छैन। 20 वर्षको दरमियानमा त्यो जनयुद्ध नामक जे कारवाही भएको थियो त्यसलाई यही सम्मानित सर्वोच्च अदालतले, गणतन्त्रकै सम्मानित सर्वोच्च अदालतले जनयुद्ध भन्ने शब्द असंवैधानिक हटाउनु भन्यो। त्यसै गरेर सम्मानित सर्वोच्च अदालतले जनयुद्धका लडाकुको नाउँमा जे जे बजेट सजेट जे गर्ने गरेको थियो त्यसलाई समेत बजेटमा जनयुद्ध भन्ने कुरा नराख्नु भन्यो। र अहिले देशमा भएको विकृति, विसङ्गति, व्याभिचार, भ्रष्टाचार, सुन तस्करी, यो पछिल्लो पटक यो 25 करोडको यो विदेशी मुद्राको यो कान्छा लामा कि फुच्चे लामा भन्ने मान्छेसँग भएको गिरफ्तारी लगायतका तमाम भ्रष्टाचारका अकथनीय भ्रष्टाचार मात्रै होइन कि अपराधका पनि नेपाली जनतालाई भुटानी बनाएर बेच्ने, नेपालका बाल सङ्गठनहरू बेचेर खाने, प्रधानमन्त्री निवासै बेचेर खाने, यी सम्पूर्ण कुराले गर्दा अब जनताले यो गणतन्त्रको पक्षधर भनेर हामी जनता जसरी यिनीहरूलाई साथसँग दिएर हिँड्यौँ, अब यो ठिक होइन रहेछ भन्ने निष्कर्षमा नेपाली जनता पुगेको मैले महसुस गर्छु। र हिजो तपाईहरूले अहिले जो मोर्चाको नाउँबाट 15 गते हामी पनि विशाल प्रदर्शन गर्छौँ, के गर्छौँ भनेर जे भनिराखेका छन्, हामी राजसंस्थावादी शक्तिहरूले कुनै आन्दोलन अथवा कुनै हिंस्रक आन्दोलन, कुनै अप्रिय घटना र कुनै युद्ध, बन्दुक, डर, धाक, धम्कीको प्रश्न प्रस्तुत गरेका छैनौँ।
होइन, त्यहाँ त हिंस्रक मुठभेड हुने सक्ने सम्भावना त भइहाल्यो नि त। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति सुन्नुभएको छ तपाईँले, देशलाई कसैले अप्ठ्यारोमा पार्न खोजे युवा सङ्घले बाघले झम्टिए झैँ झम्टिन्छ भन्नुभएको छ प्रधानमन्त्रीले। यो त हिंसाको कुरा आइरहेछ यहाँ, उत्तेजित पार्न खोज्नु भएको छ प्रधानमन्त्री स्वयंले।
अब म एकैछिन राम्रो कुरा उठाइदिनु भयो शेषमणिजी, फेरि पनि धन्यवाद। अहिले राज संस्थावादी हामी जे जति छौँ, व्यक्ति, संस्था, सङ्गठनहरू जे होलान्, उनीहरूले यो संविधान अन्तर्गत यो संविधानले तपाईलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ, म राजसंस्थावादी हुन पाउँदिनँ। तपाईँ साम्यवादी हुनुभयो, म प्रजातन्त्रवादी हुन पाउँदिनँ। यस कारणले गर्दाखेरि र फेरि बार बार यो जस्तो अहिले जे प्रश्न आदरणीय पत्रकार महोदयले गर्नु, यो जस्तो लज्जास्पद संसारमा गणतन्त्र तपाईँले कहीँ हेर्नु भएको छ?
गणतन्त्र भन्ने कि प्रधानमन्त्रीको अभिव्यक्ति भन्ने लज्जास्पद?
प्रधानमन्त्रीको अभिव्यक्ति त प्रधानमन्त्रीले गणतन्त्रको संरक्षणका लागि भन्नुभयो नि त, त्यसैले त्यो गणतन्त्रको अभिव्यक्ति हो त्यो। किनभने गणतन्त्रको नेतृत्व गरेर बस्नु भएको छ उहाँहरू, उहाँ लगायतका। र के भन्नुहुन्छ भनेदेखि संसदीय शासन व्यवस्थामा सत्तामा बसेकाले, सरकारमा बसेकाले जनताको हित, उन्नति, प्रगतिको लागि काम कार्यवाही गर्ने र सत्ता बाहिर रहेका राजनीतिक दल शक्तिहरूले सरकारको अकर्मण्यता, नालायकीपन जे जे छन् ती कुराहरूको बारेमा आफ्ना माग राखेर सडकमा आउने। जस्तै भन्नुहोस्, शिक्षकहरूको माग, एक गुठी संस्था उसको मोहीहरूको माग, अब यसै गरेर सत्य निरूपण तथा मेलमिलाप उसबाट यो माओवादी जनयुद्धबाट पीडित जनताहरूको माग, यी सम्पूर्ण कुरा यी जनताका मागहरूलाई तपाईँ गणतन्त्रवादी राज्य शक्तिले सम्बोधन गर्ने कि तपाईँ बाघ झैँ झम्टिएर मार्छु भन्ने? भनेपछि कुन निकृष्टतम तपाईँ नेपाली जनताको यो संविधान बमोजिम तपाईँ सरकार हो, तपाईँ राज्य हो, तपाईँ प्रधानमन्त्री हो भने तपाईँले त नेपाली जनताको संरक्षक हुनु पर्यो, रक्षा गर्नु पर्यो। बाघ जस्तो झम्टेर तँलाई म मार्छु भन्ने। अनि फेरि अर्को कुरा, यही संविधानमा तपाईँले लेख्नु भएको छ, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तिनै सम्प्रभु सत्ता सम्पन्न नेपाली जनताले तपाईँलाई भोट दिएर तपाईँ अहिले प्रधानमन्त्री भएको हुनुहुन्छ।
चार चार पटक प्रधानमन्त्री हुनुभयो।
पछिल्लो कुरा म निवेदन गर्ने अनुमति चाहूँ, 79 मङ्सिर 4 गते मैले तपाईँलाई भोट दिएँ, एकछिनलाई मान्नुहोस् नेपाली जनताले तपाईँलाई भोट दिए भने 79, 80, 81 सम्म आइपुग्दा तपाईँले गरेको गतिविधिसँग नेपाली जनतामा वितृष्णा भयो।
के तपाईँकै दास भइरहनुपर्छ? नेपाली जनताले अर्को बाटो अपनाउन पाउँदैनन्? अनि नेपाली जनता अपनायो भनेदेखि हामी बाघ झैँ कुटेर आउँछौँ भने के राज्य सत्ता, तपाईँ राज्य सत्तामा बसेर मैले तिरेको कर राज्य सत्तामा बसेर म सडकमा आन्दोलन गर्न निस्केँ भने मलाई मार्नका लागि, खानका लागि यो सम्पूर्ण राज्य व्यवस्था र शक्ति तपाईँ प्रयोग गर्ने हो? सम्मान्य प्रधानमन्त्रीज्यूको हैसियतबाट बोल्ने कुरा हो त्यो, भन्ने कुरा हो? होइन भने ठिक छ, बङ्गलादेशवाला कुरा पनि त हामी हेरिराखेका छौँ नि। अथवा अहिले तपाईँ नेपाली जनता सडकमा यो राज्य व्यवस्थाको विरुद्धमा आयो भने हामी बाघ झैँ उफ्रिन्छौँ, टोक्छौँ, चिथोर्छौँ, मार्छौँ भनेर जे अराजक कुरा भन्नुभएको छ, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने नेपाल फ्रड, यहाँको सङ्घीयता, गणतन्त्र, यहाँ धर्मनिरपेक्ष गर्नका लागि करोडौँ करोडौँ डलर युएसएआइडीको नाउँमा नेपालमा ल्याएर नेपालको धर्म, संस्कृति, सभ्यता समाप्त गरेको रहेछ भन्ने कुरा अमेरिकी राष्ट्रपतिले भन्नुभयो। तपाईँले के गर्न सक्नुभयो? तपाईँ दुई तिहाईको सरकार, संसारमा मैले जानेसम्म जुनसुकै पनि राष्ट्रको परराष्ट्र नीति नेभर फर्स्ट, छिमेकीसँगको सौहार्द्रता सबभन्दा पहिलो महत्त्वपूर्ण शर्त। तपाईँले 50 चोटि छिमेकी भारतीय प्रधानमन्त्रीजीलाई बिन्ती कष्ट गरेर दर्शन भेट माग्दाखेरि नपाएर तडपेर बस्या तपाईँहरू होइन भने तपाईँहरूको हैसियत के छ छिमेकमा? अनि विश्वमा तपाईँले नेपालीलाई फ्रड भन्नुभयो र त्यही फ्रडहरूको राज्य चलाएर बस्नु भएको छ होइन? नेपाली जनतालाई तपाईँले भुटानी बनाएर बेच्नुभयो, ठिक छ, कहाँ बेच्नुभयो? अमेरिकामा। त्यो अमेरिकामा नेपाली नागरिकलाई करोडौँ रुपियाँ लिएर यो गणतन्त्रले बेच्यो अनि त्यही नेपाली नागरिकलाई आज हातकडी लगाएर अमेरिकाले नेपालमा डिपोर्ट गर्छ। अनि नेपाली जनताले तपाईँलाई साथ दिनुपर्ने? हिजो यो देशमा राजा वीरेन्द्र छँदाखेरि शान्ति क्षेत्रको प्रस्तावलाई संसारका 116 राष्ट्रहरूले जे समर्थन गरेका थिए त्यसमा अमेरिका, रुस, बेलायत लगायतका राष्ट्र थिए। आज त्यही अमेरिका नेपालीलाई फ्रड भन्छ। कसले बनाएको यो? राजाले बनाएको? राज संस्थावादीले बनाएको? नेपाली जनताले बनाएको? तपाईँलाई भोट दिन लाइनमा लागेर बसेका जनताको भोट हो यो, त्यही गर्नका लागि।
तर यति बेला त राजाको नाम लिनासाथ झस्किने स्थिति छ नि त नेताहरूलाई त।
किन तपाईँ राज्य सत्तामा हुनुहुन्छ, बाघ झैँ चिथोर्छु, कोनी के गर्छु भनेर, अनि यो देशको सुरक्षा निकाय तपाईँको मुठीमा मैले तिरेको कर खाएर चलेको राज्य सत्ता, मैले तिरेको कर खाएर देशको सुरक्षा निकायमा जागिर तलब खाएर बसेका ती नेपाली नागरिक सुरक्षाकर्मीहरू के एउटा नेपालीले अर्को नेपालीलाई तपाईँले दिएको आदेश बमोजिम मार्नका लागि भर्ना भएका हुन्? अनि तपाईँ कसलाई बाघ बनाएर के भनेर पठाउँदै देखाउँदै हुनुहुन्छ? र प्रधानमन्त्री जस्तो
उहाँको अभिव्यक्तिले त देशलाई अब मुठभेडमा लग्ने बनाइसक्यो नि त।
हो। त्यसकारणले फेरि पनि मैले निवेदन गर्दै थिएँ, सडकमा आन्दोलन गर्न निस्केका जनतासँग के हुन्छ भन्नुहोस् त? जिन्दाबाद मुर्दाबाद होला, तिनीहरू त निशस्त्र हुन्छन्, निहत्था हुन्छन्। अब कहीँ कहीँ त्यस्तो भयो भने कहीँ ढुङ्गामुढा होला, होइन भने तपाईँ राज्य सत्तामा दुई तिहाईको राज्य सत्ता, दुई ठुला दलको राज्य सत्ता, अनि तपाईँले विशिष्ट श्रेणीमा रहेका भूतपूर्वहरूलाई दिने सुविधा अहिले पनि मैले मेरो जानकारीमा आएअनुसार, सुन्नमा आएअनुसार, आम संसारमा हेर्नमा आएअनुसार भूतपूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी, भूतपूर्व राष्ट्रपति रामवरण यादवजी, उहाँहरूको काठमाडौँमा घर छ र उहाँहरू लाखौँ घर भाडा सुविधा आदि इत्यादि सम्पूर्ण राज्य कोषबाट खानुहुन्छ। अनि नेपाली जनता सडकमा आप्रवासनको कुरा हेर्नुहोस्, रोजगारीको कुरा हेर्नुहोस्, त्यो सम्पत्तिको दुरुपयोग, त्यो भ्रष्टाचार। र अहिले तपाईँ नै कानुन ल्याउँदै हुनुहुन्छ, हालाकि कुनै कारणले तपाईँ सक्षम हुनु भएन त्यो ल्याउनलाई। भूतपूर्व प्रधानमन्त्री राष्ट्रपतिलाई आजीवन सुविधा दिने भन्ने अनि राष्ट्रपति हुने र एउटा दलको पार्टीको कार्यालयमा पद लिएर जाँदै हिँड्दै गर्ने, पार्टीको प्रचार गर्दै हिँड्ने, अनि नेपाली जनताको चाहिँ राष्ट्रिय एकताको प्रतीक को हुन्छ? अनि राज संस्था भनेर नेपाली जनता आयो भने तपाईँ बाघ भएर खाने भने कसको आँटमा? त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई सत्तामा शासनमा बसेर यस्ता अभिव्यक्ति दिन यो नेपाल र नेपालीको हितमा हुँदैन। यस्तो अभिव्यक्तिले तपाईँले भन्नुभए अनुसार मुठभेडको स्थिति ल्याउनु भयो भनेदेखि तपाईँसँग त बन्दुक गोली बारुद होला, शेख हसिनासँग पनि थियो नि। त्यसकारणले त्यसबाट मलाई लाग्छ यो देशका विज्ञ शासन सत्ता सञ्चालकहरूले याद गर्ने होला।
भनेपछि शेख हसिनाले बङ्गलादेशमा आफ्नो कार्यकक्षबाट भारतले उद्धार गरेर आफ्नो ज्यान जोगाउन सफल भइन्। त्यस्तो स्थिति भोलि बिहान बालुवाटारमा आउन सक्छ भन्ने सम्भावना पनि छ होइन? त्यही भन्न खोज्नुहुन्छ।
होइन, किनभने तपाईँले नेपाली जनतालाई बाघ जस्तो झम्टिन्छु, खान्छु, मार्छु भनेर कसलाई भने त? फेरि शेख हसिनालाई त इन्डियाले उद्धार गरेछ। अब हाम्रो केपी शर्मा ओलीजी अथवा उहाँहरूलाई कसले उद्धार गर्ने होला? भारतले त गर्छ जस्तो देखिँदैन अहिलेसम्मका गतिविधिले त। यस कारणले गर्दाखेरि
उता प्रचण्डले फेरि मूर्ति चोर को हो, दाईको वंशनाश गर्ने को हो भनेर भनिरहेछन्, राजा ज्ञानेन्द्रलाई इङ्गित गरिरहेछन्।
उहाँहरूले त फेरि यति राम्रो कुरा भन्नुभएको छ भन्ने मलाई लाग्छ। राजाको फागुन 7 गतेको अभिव्यक्ति पछि नेपाली काङ्ग्रेसका मान्य सदस्य अथवा रामहरि खतिवडा जस्ता मान्छेहरूले भने राजा महेन्द्रलाई त 28 सालमा हामीले बम हानेका हौँ भनेपछि ज्यान मारा अपराधी रहेछु भन्ने त आफैले बकपत्र गरे। पुष्पकमल दाहाल प्रचण्डले होइन राजा ज्ञानेन्द्र भाइ मार्यो, दाइ मार्यो आदि इत्यादि के के मार्यो हो, तपाईँले किन कारवाही गर्नु? कतिचोटि प्रधानमन्त्री हुनुभयो तपाईँ? र तपाईँको बोलीको शैली, हैसियत, तपाईँको जुन त्यो तिक्तता अथवा त्यो क्षुद्रता, त्यसले गर्दाखेरि तपाईँको निरीहपन देखिँदैन। त्यो बोलेपछि तपाईँ टिआरसीमा सही गर्दै हुनुहुन्छ, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकमा अथवा त्यो अहिले कमिसन बनाउँदै हुनुहुन्छ। हिजो असफल भएर तपाईँलाई काम सक्दिनँ भनेका मान्छे त्यसैलाई प्रणाम गरेर कमिटी बनाउँदै हुनुहुन्छ। अनि तपाईँ होलेरी काण्डमा राजा वीरेन्द्रले सेनाले घेरामा पारेको बेलामा ओपन फायर भनेको भए त त्यतिखेरै तपाईँको अवस्था के हुने थियो? अनि तपाईँ त्यतिखेरको राज्य व्यवस्थाले यही रामचन्द्र पौडेल होइन राजदरबार हत्याकाण्डको छानबिन सानबिन आदि इत्यादि गर्न त्यतिखेरका सभामुख भाट, राणा भाट लगायतका मान्छेहरूले कसुरदार नदेखेको होइन हो भने तपाईँले अहिलेसम्म किन त्यो काम कार्यवाही गर्नु भएन? र नेपाली जनताले अहिले राज संस्थाको पक्षधर राजा ज्ञानेन्द्रको पक्षमा हिँड्ने नेपाली जनता सबै चोरका पछि लागेका हुन्। के भन्या तपाईँले? तपाईँले जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्दै हुनुहुन्छ कि तपाईँ निर्वस्त्र भएर नाङ्गो सडकमा देखिनु भएको छ? तिनै हुन् भाषा, त्यस्तै हो परिस्थिति। आफूले 5000 मान्छे मारेको साबिती सर्वोच्च अदालतमा दिनुभएको छ। तपाईँ शेरबहादुर केपी शर्मा ओलीजी जहाँ जहाँ सार्वजनिक कार्यक्रममा जानुहुन्छ मुर्दाबादको नारा लागिराखेको छ। नेपाली जनताले तपाईँहरूलाई राज्य सत्तामा पुर्याउन्। यस कारणले गर्दाखेरि प्रचण्डजी लगायत दिल्लीमा गरेका 12 बुँदे समझदारी गरेर आउनेहरूलाई अब दिल्लीले पनि बचाउने अवस्था चाहिँ छैन। चीनको त कुरै छोडिदिनु,
भनेपछि दिल्लीको आशीर्वादले अहिले राज्य सत्तामा आइपुगेका नेताहरूलाई अब दिल्ली लगायत कुनै पनि शक्तिले उनीहरूलाई बचाउँदैन।
किनभने राजा ज्ञानेन्द्रले यो प्रतिनिधि सभा पुनर्स्थापना गरे हुन् 2063 वैशाख 11 गते र 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा पुष्पकमल दाहालजीहरू तपाईँहरू सबैले बनाएर निकालेको, त्यसको प्रस्तावनामा जनआन्दोलनको बलमा राजाको संलग्नतामा पुनर्स्थापित प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न छ भनेर लेख्नु भएको छ। राजा नभई त प्रतिनिधि सभा पुनर्स्थापित भएको रहेन रहेछ भने राजालाई हटाएर चाहिँ अनि तपाईँको सार्वभौम सत्ता के बाँकी रह्यो?
किनभने राजा र राजनीतिक दल दुवै मिले भने नेपालको राजकीय सत्ता, सम्प्रभु सत्ता सँगै काम गर्छ, तपाईँले लेख्नुभयो नि। अनि त्यो प्रतिनिधि सभा घोषणाको दफा 5 मा मैले शेषमणिजीसँगै धेरैचोटि भनेको छु, दफा 5 मा अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ, राजपरिवारको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भन्दै राज संस्थाको निरन्तरता तपाईले प्रतिनिधि सभा घोषणामा लेख्नुभयो। अनि 62-63 को आन्दोलन पछाडि कहिले आन्दोलन गर्नुभयो र यो देशमा गणतन्त्र आयो? कसरी हटाउनु भयो राजा? नेपाली जनताले हटाए। नेपाली 2072 साउन 3 र 4 गते यो संविधान जारी गर्दाखेरि गर्ने बेलामा तपाईहरुले नेपाली जनताको अभिमत लिने भन्दा त त्यहाँ राजतन्त्र कि गणतन्त्र प्रश्नै राख्नु भएको थिएन। नराख्दा नराख्दै पनि नेपाली जनताले राज संस्था हिन्दू राष्ट्रको पक्षमा मतदान त गरे नि। अनि त्यो नेपाली जनताको सुझावलाई तपाईले समेटेर संविधान बनाउनु भयो कि फास्ट ट्र्याकबाट संविधान ल्याउने भन्ने कुरा तपाईहरुले पनि त सुन्नुभयो नि। कसको लागि ल्याउनु भएको फास्ट ट्र्याकमा संविधान? अनि के भनेर ल्याउनु भयो? 94% ओमकार परिवार बस्ने देशको राष्ट्रिय एकताको प्रतीक राज संस्था र देशको आदि अनादि युगौं कालदेखिको हाम्रो हिन्दू संस्कृति, हिन्दू संस्कार, हिन्दू राष्ट्रको मान्यतालाई कसको बलमा तपाईले समाप्त गर्नुभएको थियो भने र छ भने थाहा भयो युएसएआईडी को बलमा होली वाइन खानलाई हिँड्ने केपी शर्मा ओली। अनि त्यही केपी शर्मा ओली पशुपतिमा सुनको जलहरी चढाउने, तिमीहरूलाई भगवानले श्राप दिन्छ कि वरदान दिएको होला? अनि अहिले नेपाली मार्नलाई बाघ जस्तो खनिने, वाह! यस्ता खालका यसै कारणले गर्दा अहिले वास्तवमा देशमा देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताका लागि राज संस्थाको अपरिहार्यता हामीले भनेका हौँ।
अब जसरी राज संस्थाको अपरिहार्यको कुरा गर्नुभएको छ, राज संस्था फर्किनको लागि त विविध कारण चाहिएला नि त। लगभग तीनवटा कुराको म यहाँ जानकार गराउँछु। कि त सेनाले टेक ओभर गर्नु पर्यो, कि त संविधान संशोधन 2/3 ल्याएर गर्नु पर्यो, कि त बङ्गलादेशको जस्तै स्थिति आउनु पर्यो, लाखौँ जनता सडकमा आएर बालुवाटार र सिंहदरबार घेर्नु पर्यो। त्योभन्दा चौथो विकल्पबाट राज संस्था फर्किने सम्भावना छ?
तपाईले भनेको तीनटा विकल्प नभएर पनि सत्ता त परिवर्तन हुँदो रहेछ नि। बङ्गलादेशै जानु पर्दैन, युरोप, अमेरिका अथवा संसारका अरू उसमै जानु पर्दैन। 62-63 को आन्दोलन के भयो? अब दिल्लीको 12 बुँदे त्यो आफ्नो ठाउँमा छँदैछ, देशी विदेशी शक्तिवाला। तपाईहरूले देशभित्रै आन्दोलन गर्नुभयो। 2047 को संविधान अन्तर्गत चुनाव लडेर मान्य भएर प्रतिनिधि सभामा पुगेका मान्य सदस्यहरू, मान्य अथवा ती पार्टीका यिनीहरूले नि सडकमा आन्दोलन गरे। अनि त्यो आन्दोलनमा अपवाद बाहेक त्यो राज्य सत्ता पल्टिँदाखेरि राज्य सत्ता पल्टायौँ भनेर तपाईँहरूले जे भन्नुहुन्छ, कति मान्छे मरे? तपाईँको माओवादी जनयुद्ध त अपराध हो भनेर अदालतले भन्यो, जनयुद्ध शब्द राख्न पाइँदैन भन्यो। भनेदेखि अनि यहाँबाट भागेर पनि कोही देश छोडेर जानु परेन, सेना पनि सडकमा आउनु परेन, परिवर्तन भयो। यसै कारणले गर्दा परिवर्तन कसरी भयो भने तपाईँले झुट
भारतको आशीर्वादमा परिवर्तन भयो नेपालमा, दिल्ली सम्झौता 12 बुँदेले परिवर्तन गरायो,
हो त्यो ठिक छ,
श्याम शरण आएर परिवर्तन भयो।
ठिक छ, श्याम शरण आउन्, सामन्त गोयल आउन्, जो जो आउँछन्, रञ्जित रे आउन्, जेसुकै आउन्, ती सबै आए भने पनि तपाईँलाई विचार दियो होला, पैसा पनि दियो होला एकछिनलाई मान्नुहोस्, तर सडकमा त जनता आउनु पर्यो नि। त्यस कारणले गर्दा जनता सडकमा आएर त्यतिखेरको राज्य सत्ताले त कसैलाई गोली हानेन, मारेन। मान्छे मार्यौ भने त तिमीले भारतमा बस्ने एसडी मुनिको जुठो खाने, नेपालको रुकुम रोल्पाका युवाहरूलाई भारत विरुद्ध सुरुङ युद्ध गर्न लगाएको छु भन्ने, अनि नेपाली मारेर अनि नेपालमा गणतन्त्र ल्याउने राज संस्थाको विस्थापन गरेँ भन्ने, तर के भनेदेखि अहिले भारतको आशीर्वाद नभएको भए तपाईँ पुष्पकमल दाहालजी लगायतका मान्छेहरू 28 सालमा धरमप्रसाद ढकालको हत्या गर्ने केपी शर्मा ओलीजीहरू, तपाईँहरू सत्य निरूपण तथा मेलमिलाप कोनिके गरेर अन्तर्राष्ट्रिय अपराध अदालततिर हुनुहुन्थ्यो कि नेपालमा मन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो? अनि तपाईँहरू भन्ने अनि देशको सुरक्षा अथवा नेपाली जनताले, राज्य सत्ताले, सेनाले, प्रहरीले राज्य सत्ता पल्टाउनलाई काम गर्यो भने कसैले पनि गरेको छैन। र फेरि यदि त्यस्तो अपराध गतिविधि गरेको थियो भने राजा ज्ञानेन्द्र त देश छोडेर भागेका छैनन्। 20 वर्ष भयो, 20 वर्ष जनआन्दोलन सफल भएको 20 वर्ष हुँदाखेरि त्यतिखेर जन्मेको बच्चा त अहिले 20 वर्षको युवा हो नि, त्यसले राजा जान्दछ, देखाएको छ। खोइ त त्यो गणतन्त्रको विरुद्धमा राजाको जुलुसमा राष्ट्रिय झन्डा र ओमकार झन्डा बोकेर गए त केटाहरू। तपाईँकै जनयुद्धका सशस्त्र जनयुद्धका लडाकुहरू अहिले राज संस्थाको पक्षमा झन्डा बोकेर सडकमा निस्केका छन् त। त्यसकारणले गर्दा यो परिवर्तन राज संस्थाको निमित्त यो राष्ट्रको निर्माण नै राजा र जनताको बलबाट भएको भने हामी Bangladesh, Bharat, Cambodia, Uganda, Argentina, Philippines कहीँ पनि जाइराख्नु पर्दैन।
तर पनि राजा ज्ञानेन्द्र त असफल भइसकेका छन् नि त। गुरु गोरखनाथको आशीर्वादले जोगिएको नेपाल, पृथ्वीनारायण शाहले एकीकरण गरेर जोगाइदिएको नेपाल राजा ज्ञानेन्द्रले त जोगाउन सकेका होइनन् नि त। यो कुरा पनि त शाश्वत।
होइन, यसो राजा ज्ञानेन्द्रले जोगाउन सकेनन्, के जोगाउन सकेनन्? राजगद्दी जोगाउन सकेनन् भने होइन, देश त छँदैछ त, जोगाउनु पर्ने के? राजगद्दी जोगाउन सकेन ज्ञानेन्द्रले भन्ने हो भने त्यही नसकेकोलाई राजा हो भनेर त जनता भन्दैछ नि त। फेरि पनि म तपाईँलाई भन्छु,
नेपाल एकीकरणको लिगेसी बोकेको राजतन्त्र जोगाउन सकेनन् उनले, सक्नु भएन।
अहिले राजतन्त्र भन्दा पनि हामी राज संस्था भन्दैछौँ जो राष्ट्रिय एकताको प्रतीक हुन्छ। र त्यो राष्ट्रिय एकताको प्रतीक हुँदा अघि होलेरे काण्ड मैले तपाईँलाई भने, अथवा नेपाली काङ्ग्रेस लगायतका विमान अपहरण काण्ड, नेपाली काङ्ग्रेसको जिम्मेवार व्यक्तित्वले भन्ने भयो राजा महेन्द्रलाई हामीले बम हानेकै हो भनेर। हिजो तपाईँले यो देशमा परिवर्तन गर्दाखेरि चाक्सीबारीमा विदेशबाट चन्द्रशेखर लगायतका पात्रहरू ल्याएर भाषण गरेर राज संस्थालाई निन्दा गर्नुभएको होइन, तपाईँ कति राष्ट्रवादी? अनि राजा ज्ञानेन्द्रले त नेपाली जनताको नासो नेपाली जनतामा राखे, सुम्पिए भनेको छ, जनताले हाम्रो नासो हामीलाई चाहियो भने अब के त? र फेरि नासो भनेको धरौटी हो, बन्दकी हो। बन्दकी खान पाउनुहुन्न तपाईँले। तपाईँलाई मैले जग्गा राजीनामा गरेर दिएँ भने तपाईँले बेचेर अर्कालाई पनि दिन पाउनुहुन्छ, त्यहाँ घर सर जे जे बनाउनु होला। तर नासो है भनेपछि चाहिँ त्यो नासो होइन, अब त्यो नासो मलाई फिर्ता गर भनेपछि नासो चाहिँ फिर्ता गर्नुपर्छ।
त्यसो भए कसले फिर्ता गर्छ कि कसले ल्याउने राज संस्था? विष्णु भट्टराईले ल्याउने कि कसले ल्याउने?
नेपाली जनताले शान्तिपूर्ण आन्दोलनको बलमा लिएर आउने। र फेरि अहिले
आन्दोलन त नगर्न चेतावनी दिइसक्नुभयो, अघि नै हामीले कुरा गरिसक्यौँ। बाघ झैँ झम्टिँदैछन् प्रधानमन्त्रीका कार्यकर्ता, युवा सङ्घहरू।
हो त तपाईँ राज्य सत्तामा बसेर यत्रो हालीमुहाली गडगडी गरिराख्नु भएको छ। मैले तपाईँलाई होइन, म यो संवैधानिक अधिकार हो मेरो, आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता, म आन्दोलन गर्छु, त सत्तामा बस्ने होइन, सत्ता छोड भनेर भने तपाईँले खुरुक्क हस् भट्टराईजी म सत्ता छोडिदिइहाल्छु भन्छ र।
किनकि विष्णु भट्टराई सडकमा आएर राज संस्था आउने त होइन, म आएर आउने त होइन।
नेपाली जनता आएर आउने हो,
कति सङ्ख्याको जनताको कुरा गर्दै हुनुहुन्छ,
लाखौँ जनता। अस्ति तपाईँले 25 गते हेर्नुभयो,
त्यसले के फरक पार्यो? तात्विक के भिन्नता ल्यायो त्यसले?
आ बाफ्रे, त्यसले भिन्नता नल्याएको भए अहिले केपी शर्मा ओलीजीले यसो भन्नुहुन्थ्यो, त्यसले भिन्नता नल्याएको भए आम संसार अहिले सारा र सुरुमै पनि कुरा भयो होइन, 15 गते त भिडन्तको अवस्था छ भने त्यो सबै ल्याउने कारक त्यही होइन भने। यस कारणले गर्दाखेरि यो परिवर्तनको लागि परिवर्तन गर्दाखेरि त्यसो त तपाईँ बिरामी हुनुहुन्छ, उपचार गर्नको लागि डाक्टरकोमा जानुभयो त तपाईँलाई सुई हान्छ नि, ए मुला यार ऐयार आथु भएर आएको उल्टा घोचेर यहाँ मलाई त रुवाउन पो बनायो भन्ने त होइन नि। यसै कारणले गर्दाखेरि राज्य सत्ता नेपाली जनताको इच्छाले हिजो परिवर्तन भयो भने अब पनि नेपाली जनताको इच्छाले परिवर्तन हुन्छ एक। तर हिजो जुन कारणले तपाईले सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र लिएर आउनुभयो, त्यसले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता यी क्रमशः एक एक गर्दै कमजोर भए। देश कंगालहरूको ग्रे लिस्टको सूचीमा परिसक्यो। नेपाली जनतालाई बेच्ने, बेचबिखन गर्ने भन्दा अहिले प्रतिनिधि सभामा रहेका, संसदमा रहेका साँच्ची भन्ने हो भने अपराधको पृष्ठभूमिभन्दा बाहेकका अरू को मान्छे छन्? हेर्नुहोस् यो अहिले सहकारी ठगी र उसका कुराहरू, यी सम्पूर्ण सारा अपराधको जग के त यो राज्य प्रणाली। त्यसैले the constitution is the changing mode of society. तपाईँले भने जस्तो यही संविधानबाट दुई तिहाई, यो ऊ संविधानबाट दुई, जनताको चेतनाको स्तर परिवर्तन भएपछि संविधानको परिवर्तन हुन्छ। 47 सालको संविधानभन्दा अगाडि पनि त 2019 को संविधान थियो, त्योभन्दा अगाडि पनि त राणा शासनको अन्तरिम थियो, 2007 सालको अन्तरिम शासन विधान थियो। किन परिवर्तन भयो भने जनताले अब यो प्रणाली हामी मान्दैनौँ भन्यो भने कागजले रोक्दैन, विचारले विधान बनाउँछ, विधानले विचार बनाउँदैन, विचारले विधान बनाउँछ।
अब असन्तुष्ट जनतामाथि झन असन्तुष्ट, झन उत्तेजना थप्ने काम गरिरहेको अहिलेको सरकारले अहिले कुलमान घिसिङलाई पनि जसले राम्रो काम गरिरहेको थियो उनलाई हटायो, समय अगाव भयो नि। अब एउटा कर्मचारीको पछि सती जाने स्थिति देखियो भन्ने किसिमका अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
यो त मलाई त एकदम राम्रो लाग्छ के यो कुलमानजीलाई सरकारले जसरी अपदस्थ गर्यो,
उहाँको विषयमा त जवाब दिनै ठान्नुहुन्न प्रधानमन्त्रीले।
एकपछि अर्को। म सरकार भनेर केपी शर्मा ओलीजीलाई मात्रै भनिराखेको छैन, सत्तालाई, गणतन्त्रलाई भन्दैछु। एउटा कार्यकारी प्रमुखलाई तपाईँले जिम्मेवारीबाट च्युत गरेर जुन त्यो कार्यकारी प्रमुखको पक्षमा संसदका दुईवटै सदनहरू त अवरुद्ध भए, जनता सडकमा आए भनेपछि कति राम्रो काम गर्दो रहेछ त यो सरकारले, यसले गरेको एउटा कामको पनि पछि कोही लाग्दैन भने अब यो गणतन्त्र किन चाहियो? यिनै गणतन्त्रवादीहरू, यिनै दुई तिहाईको सरकार चलाउनेहरू, यिनैका पार्टीका मान्छेहरू संसदमा गएर सरकारले नचाहिँदो काम गरे त भन्छन्। त्यसैले स्काउटको जग्गा लगायत अब अहिले फेरि यो राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको कुरा छ होइन भने राष्ट्र ब्याङ्कको गभर्नर हिजो पनि हुन्थ्यो नि, विद्युत प्राधिकरणको प्रमुख हिजो पनि हुन्थ्यो नि, राजाको टाइममा पनि हुन्थ्यो नि, तर किन यस्तो हुँदैन थियो? सम्पूर्ण कुरा तपाईहरूले मुलुक लुट्ने र आफ्नो इच्छा अनुकूल जे जे प्रतिनिधि सभामा, हे भगवान, यो देशको आम सञ्चारले, हुन त आम सञ्चारले बोलेकै छ, नेपालको लोड सेडिङ भारतले हटाइदिएको, हामी भारतसँग कृतज्ञ हुनुपर्छ भन्ने होइन। आरो खबर तपाईँहरू तिनीहरूलाई किन सोध्नुहुन्न? अनि हाम्रो विद्युत प्राधिकरणको कर्मचारीले अथवा हाम्रो विद्युत प्राधिकरणको एउटा व्यवस्थापकले, एउटा नियुक्ति भएको व्यक्तिले यत्रो काम कार्यवाही गरेको कुरामा सारा जनता चाहिँ त्यसलाई धन्यवाद भन्ने, तपाईँकै मन्त्रालय अन्तर्गतको एउटा कर्मचारीले होइन कि हाम्रो देशको लोड सेडिङ त भारतले हटाइदियो। कहाँबाट परिचालित हुनुहुन्छ तपाईँहरू? अघि डोनाल्ड ट्रम्पको कुरा हामीले गरिसक्यौँ, कहाँबाट आएको रहेछ राज्य व्यवस्था, अब अहिले लोड सेडिङ पनि उसले हटाइदिएर छ नि त। किन चाहियो यो राज्य व्यवस्था? यस कारणले गर्दा तपाईँका अभिव्यक्तिलाई नेपाली जनताले सडकबाट जवाब दिइराखेका छन्, आम सञ्चारले जवाब दिइराखेका छन्, यो देशका अभियन्ताहरूले जवाब दिइराखेका छन्। यसैले गर्दा यो तपाईँहरूको लगभग लगभग मानसिक अवस्था ठिक नभएको परिस्थिति हो भन्ने कुरा चाहिँ देखिँदैछ।
भनेपछि व्यवस्थाको दिनगन्ती सुरु भयो अहिलेको घटनाक्रमले त्यस्तै देखाएको हो।
मैले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि अरू धेरै आम सञ्चारसँग उहाँहरूको जिज्ञासामा राखेको थिएँ, भनेको थिएँ। राजा ज्ञानेन्द्रले देशवासीको नाउँमा सन्देश त उनी गद्दीहीन भएको त 2 दशक भएछ, अरू कुरा पछि गरौँला एकछिन समय रह्यो भने। सधैँ फागुन 7 गते सन्देश दिन्थे नि, 78मा पनि दिए होला, 79मा पनि दिए होला, 75मा पनि दिए होला। 81मा चाहिँ प्रजातन्त्र दिवसको दिन दिएको सन्देशले किन संसार राज्य व्यवस्थै उल्टिने भयो? मान्छे त्यही हो, कुरा त्यही हुन्, चाड त्यही हो, तर किन? किनभने नेपाल ठग, फ्रड नेपाल, अमेरिकी अभिव्यक्ति, अनि देश सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र विदेशीको झोला, अनि पशुपतिमा सुनको जलहरी चढाउने प्रधानमन्त्री हक जहानले ल्याएको होली वाइन खाएर प्रधानमन्त्री निवास बालुवाटार छोडेर सोल्टी होटलमा सुत्न जाने मान्छे, अनि नेपाली जनतालाई शरणार्थी बनाएर बेच्ने नेपाली काङ्ग्रेस, अनि दशौं पटक भारत गएर प्रभु भनेर नरेन्द्र मोदीजीलाई दर्शन भेट पाउँदाखेरि असफल भएको गतिविधि, यो सबै कुरा हेरेर नभएदेखि राजा ज्ञानेन्द्र यिनीहरूले भने जस्तो मूर्ति चोरै थियो, यिनीहरूले भने जस्तो भाइ मारा ऊ मारा थियो भनेदेखि ती सबै भाइ मारा, ज्यान मारा, जात माराका पछाडि नेपाली जनता लागे भनेर सारा नेपाली जनतालाई चोर भने तपाईँले, डाका भने तपाईँले। यस कारणले गर्दाखेरि अब फेरि पनि मैले भने the constitution is the changing mode of society. जनताको चेतनाको स्तर एकातिर हुन्छ र राज्य व्यवस्थाको संविधान र कानुन अर्कोतिर हुन्छ भने त्यहाँ आन्दोलन हुन्छ, क्रान्ति हुन्छ र परिवर्तन हुन्छ। र नेपालमा पछिल्लो 2062-63 को परिवर्तनमा जसरी हुन त अघि पनि मैले प्रतिनिधि सभा घोषणाका कुरा गरिसकेँ, राजालाई धोका दिने कामभन्दा बाहेक अरू केही भएको होइन। र हिन्दू राष्ट्रको पक्षमा संसारभर नेपाल एकमात्र हिन्दू राष्ट्र हो भनेर हिन्दूहरूले जे भने गीतामा भनिएको छ नि, नराणाम च नराधिप, नराणाम च नराधिप भनेको म मानिसहरूमा सबैभन्दा श्रेष्ठ राजा हुँ, भगवान श्रीकृष्णले भन्नुभयो। भने जहाँ राज संस्थाको कुरा आउँछ त्यहाँ संसारका हिन्दूहरूले नराणाम च नराधिप भन्ने कि नभन्ने? त्यो कुरा सुनको जलहरी चढाउने केपी शर्मा ओलीजीलाई थाहा छ कि छैन? थाहा छ उहाँलाई पनि। यस कारणले गर्दाखेरि जुन आवरणमा जुन कसैको अदृश्य शक्तिको बल र मद्दतमा तपाईँहरूले नक्कली गणतन्त्र 20 वर्ष जे गर्नुभयो तलमाथि, हालाकि यो संविधान अन्तर्गत भएका दुईवटै चुनावमा कुनै पनि नेपाली जनताले तपाईँहरूलाई एउटा मात्रै पार्टीलाई राज्य सत्ता चलाउने अनुमति नै दिएनन्। संसद जहिले खिचडीको थलो भयो भने यो संविधान यो व्यवस्थामा त नेपाली जनताको सहमति नै छैन, त्यो निर्वाचनले पनि प्रमाणित गरेको छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिलेको यो हामीले राज संस्था, पक्षधर, शक्ति, व्यक्ति जे छौँ हामी, नेपालको राष्ट्रिय एकता हित समुन्नतिका लागि राज संस्था अनिवार्य छ भन्ने कुरा यो मुलुकको राष्ट्रिय आवश्यकता र हाम्रो ऐतिहासिक विरासत र हाम्रो सम्प्रभुताको रक्षाका लागि आवश्यक छ।
हस्, समय र विचारको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।